बाबा छोरी, तिम्रो बाबा कता जानुभयो सानो?
बुढीमा पेटमा हुँदा नानीहरू हामीले एक प्लास्टिक किनेर पाडा छ।
रुङ्गेर कति खेल्दा रहेछन्, म खेलाउँछु भन्नुभयो। उफ नाचेको उफ गर्नु। नानी पनि ढुक्क बाबासँग बस्छ, अलि सजिलो भएको छ, भिडियो एडिट गरिदिनुहुन्छ। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ बिहानभरिको समय मैले भ्लग स्टार्ट गरेको छु। न्यू डे न्यू भ्लग, फेरि पनि म हजुरहरू सामु आइसकेँ, नयाँ कुरा नयाँ जोस नयाँ जाँगरको साथमा होइन।
सबै कुकुरले चना ल्याएर यहाँ पोखाएको जस्तो।
अनि चाहिँ साथीहरू आज चाहिँ बिहान बिहान यसरी सल ओढेर पछाडि बसेर मैले भ्लग स्टार्ट गरेको छु, किनकि यहाँ हाम्रो पछाडि बजार लागिरहेको छ। जतिखेर पनि नानीहरू बाल्लामा आयो बाल्लामा आयो भनेर हाम्रो हेम सरले आज चाहिँ रुङ्गेर कति खेल्दा रहेछन्, म खेलाउँछु भन्नुभयो। उफ नाचेको उफ आमा छक्क, आमा सक छोरा रक भने जस्तो भयो। दिविसा हेर त, ऊ कुट्छ, ऊ ऊ ऊ ऊ
अहिले जाँदै हामी धेरै त लाग्छ भनेर।
ऊ ऊ ऊ हाँसेको ठुलो बाबालाई हेर, राम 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 खुसी हो। आँखामा चाहिँ पर हस्पिटल लानु नपरोस्। राम राम। अहिले चाहिँ हामी गयो भने हामी शत्रु साथीहरू, हामी त राम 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 महा सबैभन्दा ठुलो मान्छे, कुट्ने मान्छे, कराउने मान्छे। अहिले ठुलो बाबा आउनुभएको सदा के कृष्ण हामी लिन जा जा जा, त्यसकै मम्मीलाई पनि जा भन्थ्यो।
मलाई पनि मौन।
आज ठुलो बाबा जानुभएको चुप लाएर उठेर ज्ञानी भएर बसेको। ल हेर ल ल के बेटा, बाई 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 छोरी, आऊ घर जाउँ, आऊ आऊ घर जाउँ आऊ।
बाई। आमामा ऊ अरू बेला त पछ्याउँथ्यो त।
ऊ मम्मी पनि जाने, तिम्रो मामु पनि।
टाउकोमा चाहिँ हुँदैन है।
ऊ लु उठाएन न, नाचेको रे। ल ल ल कृष्ण आऊ हामीसँग जानु, आऊ जाने। फेरि नाच्देऊ त बेटा, नाच्देऊ।
जाऊ जाऊ जाऊ, घाँस खान जाऊ।
नानीहरू चाहिँ आँखामा बालुवा नहालु नि, त्यही हो मेन कुरा चाहिँ।
किन?
लु हिँड दिप्से जाऊ, फेरि गर्नु, उसको पनि गरिदिनु अरे क्या हो।
यसो गर्नु।
कट्टु नबिर्सिनु है, उसले कुकुरले लिएर जाला। अन्त साथीहरू हामी चाहिँ घाँस काट्न हिँडेको फेरि पनि होइन आफ्नो ड्युटीमा। तर मम्मी कहाँ जानुभयो? हिँडेको फेरि पनि होइन आफ्नो ड्युटीमा। तर मम्मी कहाँ जानुभयो?
बाख्राको घाँस काट्नु खोस्टा र कचिया लिएर गयो।
खोस्टा र कच्चा? कस्तो खोस्टा र कच्चा?
खोस्टा हातमा थियो, खै माउ बाख्रालाई।
अनि चाहिँ हामी चाहिँ घाँस काट्न हिँडेको, देउरानी जेठानी घाँस टन्न छ अरे कि त्यो फुपूको बारीमा आज ट्र्याक्टर लाउने रे, दुई भारी काटेर लाएर आउने भनेर गएको। पैसा बोकेको छौ? चाउचाउ किनेर खाँदै जानु,
बोक्नु न अहिले ल्याइदिनु।
नभए लिएर गयो बिर्सिन्छ त्यसरी
बिर्सिँदैन।
त। डेढो चाउचाउ लगाउँ अनि त्यहाँबाट उ गरौँ के अरे पहिला घाँस काटौँ एक भारी अनि चाउचाउ खाऊँ।
खाएर काटेको माइजू त हुनु ए पडल बारी हुन्छ।
हुन्छ हुन्छ त्यसै गरेर पर बारीमा हुनुहुन्छ र?
अस्ति त हिजो त मैले बोलाएँ पडल बारीमा झाएको थिएँ।
हुन त खाजा खाएर आयो कि साथीहरू, तर पनि पसलबाट आएपछि केही न केही खानु मन लाग्छ क्या। अनि हामीले चाहिँ 20-20 रुपियाँको चाउचाउ खायौँ,
बुढीमा पेटमा हुँदा नानीहरू हामीले एक प्लास्टिक किनेर पाडा छ। भाँडा बाख्रा चोरामा खान्थ्यो।
खान्थ्यो होइन। अनि त्यतिखेर त हाम्रो चटपटे पसल पनि थियो नि त, अनि चटपटे बनायो ल्यायो खायो, त्यस्तो गर्थ्यौँ। अनि
त्यो सोच्दाखेरि त हाँस पनि उठ्छ।
सब चाहिँ चाउचाउ खाने। अनि त्यहाँबाट घाँस त रहेछ, ठिकै रहेछ, तर सबै माडिसकेको रहेछ कि अब झन्डै मोबाइल झरेन, माडिसकेर।
उता उता काट्नुपर्छ उठेको ठाउँतिर।
कम्मर कम्मर ठ्याक्कै 8:30 भएछ है। 8:30 बज्नु बित्तिकै गर्मी छ कि। हामी चाहिँ के दिउँसो पनि आउँथ्यौँ होला कि बेलुकातिर साँझमा, तर यहाँ चाहिँ जोत्ने अरे। अनि अब घाँस चाहिन्छ नि त, अनि त्यही भएर हामी चाहिँ अगाडि नै आएको, घामै भए पनि जाऊँ भनेर। मम्मी आउनु आँट्नु भएको थियो, फेरि मम्मीको हात सुनेर यत्रो भएको हो कि केले खाएको नि के भएको नि, यस्तो बुढी होला। अनि त्यही भएर म आएको। मम्मीलाई छोडेर हुन त घरमा पनि बसिरहनु त पाइँदैन साथीहरू। अहिले अर्जुन हुनुहुन्छ र नानीहरू चाहिँ हेर्नुहुन्छ है। नानीहरू चाहिँ मजाले, फेरि कृष्ण पनि कति मजाले मान्छ क्या, कृष्ण त्यस्तै, काली त्यस्तै, छोरा त्यस्तै, छोरी त्यस्तै, मजाले मान्छन् बाउसँग। अनि त्यही भएर मम्मीलाई अलिक आराम भएको होला, नभए दुइटा नानी हेर्दै काम गर्दा गाह्रो हुन्छ नि त।
घाँस काट्दैछौँ। ऊ दिपिसा उता छिन्, बारी पुग्न आँटो भनौँ न अब चाहिँ होइन। अब दुई मुठा जति काट्यो भने चाहिँ पुग्ला। यता हो, यता अलि हरियो उताभन्दा नभएको भए आऊ एकछिन बसौँ, मरिन्छ यस्तो पाराले त। एक भारी घाँस काट्न पनि यत्रो टाइम त नलाग्नु पर्ने हो, तर कति गर्मी छ क्या। बरु घरैबाट पानी लिएर आउनु पर्ने रहेछ है, बोतलमा बसेर पानी खानुहुन्थ्यो है। यहाँ त अब के खानु। साथीहरू हाम्रोतिर चाहिँ यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो होइन। अनि हामीले त्यस्तोमा मकै सुकाएको थियो क्या, हेर्नु न मकै सुकाएको थियो, मकै पनि भिजायो। अनि यो जुत्ता राख्ने भनेर राख्न यहाँ राखेको थियौँ क्या यहाँ माथि यसरी। अब चाहिँ थाक्रा राख्ने भनेर जुत्ता बनाएर राखेको थिएँ है, त्यो पनि भिज्यो। अनि त्यहाँ ऊ त्यसरी राखेको छ। मैले चाहिँ घरमा मकै मकै भएको छ। अब यो जुत्ता राखेपछि चाहिँ अनि त्यहाँबाट त्यो सुकाउँदै राख्दै गर्नु पऱ्यो भनेर गरेको, पानी आएर के खाने, किन गिलास बोकेर हिँडेको। यता हेर त सानो, के खाने यी ए के खान आँटेको। जाऊ ममासँग माग जाऊ, आमाले पानी हालिदिनुहुन्छ, बस है आमासँग हस्। अनि म चाहिँ अब पढाइ गर्न जानु पऱ्यो। मम्मी आइको गर्ने होइन कि माथिको मम्मी? अनि धेरै दिनपछि चाहिँ हाम्रो मम्मीले पालो पाउनु भएको छ। नभए बुवा काममा जानु, काममा घरमा हुँदा त घरमै गाई गोरु हेरिहाल्नुहुन्थ्यो, नभए काममा जानु भएपछि त मम्मी दिपिसा जानुहुन्थ्यो नि त। आज चाहिँ कालीको बाबा अनि अङ्कल आउनुभयो नि त, हाम्रो अङ्कल, अनि अङ्कल जानुभएको छ गाई गोरु हेर्नको लागि। यी कालीको बाबा छोरी, तिम्रो बाबा कता जानुभयो सानो? यता हेर न, बाबा कता जानुभयो? उहाँ हाम्रो आन्टी बसिरहनु भएको। मजाले केले खायो भन्नुहुन्छ। गएको म उहाँ बारीमा जान्छु, जाऊ उहाँ आमालाई चाहिँ जुत्ता देऊ, आमाले डिउ दिनुहुन्छ, जाऊ त डिउ, जाऊ माग जाऊ, आमा डिउ भन जाऊ। ऊ घुमी घुमी गर्न जाऊ अरे आन्टी आमासँग। ऊ कान्छी आमा घुमी घुमी गर्न जानुहुने अरे। ऊ ए मेरो छोरीलाई पनि लिएर जानु है, चप्पल लगाइदिनुहुन्छ, जाऊ त भित्र जाऊ, चप्पल लिएर आऊ जाऊ, जाऊ चप्पल लिएर आऊ जाऊ, हो जाऊ। अनि सो म चाहिँ अब जान्छु। अनि कि साथीहरू दिनदिनै हेर्नु न हाम्रो यो कोदोको ब्याट चाहिँ यति राम्रो भएको छ है। अब चाहिँ हामी यहाँ हामीले चाहिँ यो किन नजोताएको भन्नुहुन्छ होला होइन, हामीले चाहिँ अरू सबै जोताइसक्यौँ, अब यो बारी मात्रै बाँकी छ। यो चाहिँ अब हाम्रो फर्सी छ नि त राम्रो राम्रो अहिले अब आफूलाई तरकारी खान अनि अलिअलि बेच्न भइरहेको नि त। अनि त्यही भएर त्यो फर्सी भएको कारणले चाहिँ हामीले त्यहाँ जोताएनौँ क्या। अब गोरु छ घरमा, अनि उता चाहिँ हामीले सबै ट्र्याक्टरले जोताएको। अब ट्र्याक्टरले जोताउँदाखेरि चाहिँ यो बाँझोमा चाहिँ सबै ऊ हुन्छ क्या, मजाले जोतिन्छ भनेर ढोडहरू फ्याल्नु पर्दैन, सजिलो हुन्छ। अब झारहरू टन्न हुन्छ नि त, सबै ट्र्याक्टरले चाहिँ लरबर पारिदिन्छ कि साथीहरू। अनि त्यही भएर जोताएको हामीले उता चाहिँ। अनि यहाँ चाहिँ अनि अब ऊ छ भनेर हामीले नगरेको क्या, के अरे फर्सीहरू छ, अब बेच्नुहुन्छ अलिअलि होइन, आफूलाई पनि खानुहुन्छ भनेर। यहाँ चाहिँ अब जोताउँदाखेरि चाहिँ अलिक काम चाहिँ गर्नुपर्छ, यो ऊहरू फ्याल्नुपर्छ, ढोरहरू टिपेर फ्याल्नुपर्छ होइन, अनि लत्तीहरू तानेर फ्याल्नुपर्छ। ट्र्याक्टरले जोता भए चाहिँ पर्दैन थियो, बरु गर्ने, तर अलिक पछिसम्म फलोस्, तरकारी पनि खानुहुन्छ भनेर हामीले चाहिँ जोताएनौँ। अब चाहिँ हाम्रोतिर चाहिँ तिल लहरी छर्ने बेला भयो क्या, तिल भन्दा पनि लहरी, तिल पनि हान्नुहुन्छ, तिल लहरी हान्ने बेला भइसक्यो। अब चाहिँ फाइनली अब चाहिँ मकै पनि सकियो होइन। अब तिजको तयारी भन्दा के भन्नु, त्यस्तो तयारी त केही छैन कि। अनि अहिलेको भिडियो चाहिँ हेमसाले एडिट गरिरहनु भएको छ, म थाहा छैन। म अब म त एक एकवटा हाल्छु नि त सबै हेरेर, कुन हो कसो हो, कुन हाल्दा अब कुनै कुरा नराम्रो पनि अब प्याच्च बोलिया हुन्छ होइन। अनि त्यसरी एक एकवटा हाल्थेँ, तर मलाई थाहा छ हेमसाले त्यसरी हाल्नु हुँदैन, उहाँले चाहिँ सरर हेर्नुहुन्छ, कहिलेकाहीँ त त्यो एडिट गर्दा गर्दा निराइदिनुहुन्छ, अनि जतिखेर बिउछ फेरि त्यहीँबाट थाल्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ। अब त्यो भ्लग कसरी एडिट गर्नुभएको छ भन्ने कुरा मात्रै हो। अहिले चाहिँ एकदम मलाई आराम भएको छ उहाँ आइकन, किनकि म दिउँसो सुत्छु मजाले, अरू बेला पनि सुत्नु त सुत्थेँ तर अलिक टाइम हुँदैन थियो क्या। अहिले चाहिँ एकदम नुहाइधुवाइ गर्नु, नानी पनि ढुक्क बाबासँग बस्छ, अलिक सजिलो भएको छ, भिडियो एडिट गरिदिनुहुन्छ उहाँले नै।